Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हुन त मैले यो विषयमा केही बोल्नु उचित नहोला भन्ने सोचेकी थिएँ, तर पछिल्ला केही दिनमा मेरो एउटा स्ट्याटसलाई आधार बनाएर अड्कलकै आधारमा समाचारहरू आइरहेको देखेपछि आफ्नो धारणा स्पष्ट पार्नु आवश्यक ठानेकी छु। रवि लामिछाने मैले 25 वर्ष सहयात्रा गरेका श्रीमान मात्र होइनन्, मेरा दुई छोरीका बाबु पनि हुन्। हाम्रो डिभोर्सपछि दुई छोरीहरूको एक्लो अभिभावकत्व मेरो काँधमा आएको छ। डिभोर्सपछि हाम्रो बाटो अलग अलग भयो। उनले नेपालमा नयाँ संसार बसाले, म अमेरिकामा छोरीहरूको सहारामा र उनीहरूलाई सहारा दिएर बाँचिरहेकी छु। डिभोर्सका क्रममा रविले मसित केही कागजी र केही मौखिक प्रतिबद्धताहरू गरेका थिए। त्यसअनुसार अमेरिकामा रहेको घरको मासिक किस्ता भुक्तानी गर्ने जिम्मेवारी उनले लिएका थिए। तर उनले नियमित रकम नपठाएपछि 3 महिना अगाडि बैंकले घर लिलामीको नोटिस निकाल्यो। त्यसपछि उनले पठाएको केही पैसा र म आफैले बाँकी रकम जोहो गरेर बैंकको किस्ता क्लियर गरेँ। आगामी दिनमा उनले प्रतिबद्धता पूरा गर्नेछन् भन्ने विश्वास लिएकी छु, अन्यथा मैले पनि कानुनी उपचारको खोजी गर्नुपर्ने हुन सक्छ। रवि पक्राउ परेको खबरले अमेरिकामा हामी आमा छोरी चिन्तित बन्यौँ। खास गरी ठुली छोरी निकै दुखी थिइन्। मलाई पनि ननिको लाग्यो, तर यति बेला नेपालमा रविलाई अर्को सङ्कटले घेरेको छ। आत्महत्या दुर्सान जस्तो गम्भीर मुद्दा लागेर पक्राउ परेर हालै 5 लाख धरौटीमा रिहा भएका छन्। मुद्दाको फैसला भएको छैन। कागजी रूपमा सम्बन्ध अन्त्य भए पनि भावनात्मक सम्बन्ध नष्ट हुन समय लाग्दो रहेछ। सायद मैले आफ्नो मनबाट उनलाई पूर्ण रूपमा निकाल्न सकेकी थिइनँ, त्यसैले उनलाई यो विपत्ति आइलाग्दा म बेचैन बने। तर सिक्काको अर्को पाटो पनि उत्तिकै संवेदनशील थियो। अर्को पाटोमा म जस्तै एक स्त्रीको सिउँदो पुछिएको थियो र उनका श्रीमानले मर्ने बेलामा रुँदै रुँदै आफूलाई आत्महत्या गर्न विवश तुल्याएको भनेर रविको नाम दिइरहेका थिए। भिडियो हेरेपछि म निकै सोचमा परेँ। के धेरै मानिसहरूका लागि भगवान बनेका रविबाट कसैलाई आत्महत्यासम्म धकेल्ने दानवीय कर्म भयो होला? मैले अझै पत्याउन सकेको छैन। यस घटनामा प्रहरीले अनुसन्धान गरिरहेको हुनाले अन्तिम निचोड निकाल्ने उसैको जिम्मेवारी हो। एउटा भिडियोलाई मात्रै आधार मानेर पक्कै पनि प्रहरीले र अदालतले निर्णय लिँदैन होला। भिडियोमा दिएको बयान कति सत्य हो भनेर पत्ता लगाउने अन्य प्रमाणहरू जुटाउलान् र अन्त्यमा सत्यता बाहिर आउला। म त यति मात्रै कामना गर्छु कि भिडियोमा बोलिएको कुरा सत्य साबित नहोस् र रवि निर्दोष प्रमाणित हुन्। तर मेरो कामनाले भन्दा पनि रविलाई उनकै कर्मले जोगाउने हो। यदि गलत काम गरेका छैनन् भने नखाएको विष उन पक्कै नलाग्ला। यदि शालिग्रामले लगाएको आरोप सत्य ठहरियो भने रविका हजारौं प्रशंसक जस्तै म पनि निराश हुनेछु। भिडियोमा रविमाथि मृतक शालिग्रामले लगाएको अर्को आरोपले पनि मलाई निकै उत्तेजित स्तब्ध बनाएको छ। रविले सिधा कुरा कार्यक्रम चलाउँदा मासिक रूपमा करोडौं रकम असुल गरेको आरोप मृतकले लगाउनु भएको छ। मैले 25 वर्ष रविसँग दाम्पत्य सम्बन्धमा रहेका अनुभवका आधारमा भन्नुपर्दा उनी यसअघि आफ्नो काममा जहिले पनि इमान्दार र प्रतिबद्ध थिए। अमेरिकामा रहँदा पनि धेरै नेपालीलाई निस्वार्थ सहयोग गरेकै हुन्। सिधा कुरा जनतासँग मार्फत पनि थुप्रैको उपकार गरेको सुनेको छु। तर उनीमाथि उनकै पूर्व सहकर्मीले पैसा खाएको आरोप लगाइरहँदा त्यसले मलाई अचम्म बनाएको छ। रविबाट यस्तो काम भयो होला भन्ने विश्वास लाग्दैन। एउटा श्रीमतीका रूपमा मलाई रविलाई दिएका चोटहरू असङ्ख्य होलान्, त्यो सम्झने बेला अहिले होइन। रवि हिरासतबाट निस्किए पनि दोषमुक्त भएका छैनन्। म चाहन्छु अदालतले चाँडोभन्दा चाँडो यस विषयलाई किनारा लगाओस् र वास्तविक तथ्यलाई बाहिर ल्याओस्। शालिग्रामकी पत्नी सम्झनाले न्याय पाउन्, यदि निर्दोष भए रविले पनि न्याय पाउन्। हिजो बुबाको मुख हेर्ने दिन। अघिल्लो वर्षमा छोरीहरू यस दिन कति उत्साहित हुन्थे। मेरा छोरीहरूका पितालाई फादर्स डेको शुभकामना छ। आफ्नो संसारमा भुलेर छोरीहरूलाई बिर्स्यौ भने पनि छोरीहरूको तिमीलाई कहिल्यै भुल्न सके छैनन्, किनकि एकपटकको बाबु सधैँको बाबु हो। पूर्व श्रीमान भने जस्तो पूर्व बाबु वा पूर्व छोरी कहिल्यै हुँदैनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.